यो प्रश्न यो निर्णय प्रक्रियामा भएका सबैप्रति हो। त्यसकारणले यो निर्णय प्रक्रियामा रहेका नेताहरू सबैले यो समूह त्यो समूह नभनिकन यो कुनै पनि निर्णय प्रक्रियामा भएका नेताहरूमाथि यहाँ विकिरण भएको छैन। यहाँ चाहिँ खास गरी यो निर्णय प्रक्रियाबाट एउटा पक्षलाई बाहिर राख्ने प्रयास जसरी देखियो यो समानुपातिकको लिस्ट बन्द सूचीबाट, त्यसकै एक खालको असन्तुष्टि हो, त्यसकै एक खालको चाहिँ प्रतिक्रिया हो। त्यसैले यसमा सबैलाई हाम्रो तर्फबाट आम कार्यकर्ताको तहबाट दबाब छ, त्यही दबाब सच्याउनुपर्छ। नसच्याउने हो भने यसले पार्टीलाई सकाउने बाटोमा लान्छ भन्ने सन्देश नेतृत्व तहलाई गराउनु। त्यसकारणले हाम्रो जानकारीमा आएअनुसार यी सबै विषयहरू पार्टी नेतृत्वले सबै पक्षको विचारहरूलाई समेटिकन पार्टी नेतृत्वले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। सम्भवतः उहाँहरूले आज भोलिसम्ममा यसमा पुनर्विचार गर्ने पनि हामीले सूचना पाएका छौँ। तर त्यसलाई नजरअन्दाज गरियो भने यसले पार्टीलाई समग्रमा यो चाहिँ चुनाव भनेको आम मतदाताको बिचमा जाने, आम कार्यकर्तालाई एक बनाएर चुनावमा जानुपर्ने छ। आम कार्यकर्ताहरू यसरी युवा त्यो नाममा विभाजित हुने अवस्था भयो भने यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ भन्ने कुराको हामीले बताइरहेका छौँ। त्यो हिसाबले पनि पार्टी नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने।
सुधारको थालनी भएको छ, बालुवाटारमा बैठकहरू बसिरहेको छ, तपाईँले पनि भन्नुभयो सुधार हुन सक्छ एक दुई दिनमा। यो कुरेको भयो हुन्थ्यो त किन हतार
अनि यस्तो छ, अब जुन किसिमले हाम्रो बन्द सूची सार्वजनिक भयो, बन्द सूची खास गरी नेपाली काङ्ग्रेसको सार्वजनिक भइसकेपछि यसले देशव्यापी रूपमा आम नेता कार्यकर्ताहरूको बिचमा मात्र होइन, आम मतदाताको बिचमा पनि यसले ठुलो असन्तोष सिर्जना गर्छ। यदि यो चाहिँ नसचिने हो भने यो असन्तोष चाहिँ आक्रोशमा परिणत हुँदै विद्रोहमा समेत परिणत हुन सक्छ। त्यसैले यो समय सही समयमै यो गर्नु जरुरी थियो, सही समयमै यसको नेतृत्वलाई यो ध्यान आकर्षण गराउनु जरुरी थियो। त्यही सन्दर्भबाट नै अहिलेको यो हाम्रो धर्ना, त्यसपछि खबरदारी चलिरहेको छ। यिनीलाई विचार गरेर खालि हाम्रो दलको मात्र होइन, काङ्ग्रेसभित्रको तलमाथि हुँदै गर्दा गठबन्धन समेत यसले पार्ने असरका बारेमा गठबन्धनमा रहेका दलहरू पनि सचेत छन् भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गठबन्धनमा रहेका दलहरू समेत अहिले यो विषयमा गम्भीर रूपमा यसलाई लिएको हामीले पाएको छ। त्यसैले यो विषय खालि नेपाली काङ्ग्रेसको आन्तरिक यो विषय मात्र रहेन, गठबन्धनसँग जोडिएको विषय भएको हुनाले सबै गठबन्धनमा रहेका दलहरूको पनि चासोको विषय छ। त्यसैले यो विषयलाई मिलाएर जानुपर्छ भन्नेबाटै यसमा काम भइरहेको छ। सम्भवतः हामी यो हाम्रा कार्यक्रमहरू सकिँदै गर्दा आज बेलुकासम्म अथवा भोलिसम्म केही न केही सकारात्मक कुराहरू चाहिँ बाहिर आउँछन् भन्ने। होइन, यहाँ यतिको धेरै सचेत क्रियाशील देशैभरिबाट सांसद बन्ने हैसियत बनेर आएकाहरूलाई उचाल्नु पर्ने, सोडा हाल्नुपर्ने कुनै जरुरी छैन। किनभने सबै विवेक भएकै व्यक्तिहरू हुनुहुन्छ, विवेक पुर्याएकै, विवेक आफ्नो प्रयोग गर्न सक्ने हैसियतकै नेता कार्यकर्ताहरू हुनुहुन्छ। त्यसैले यहाँ कसैलाई उचाल्नुपर्ने, कसैलाई थचार्नुपर्ने कुरा छैन। खास गरी उहाँहरू निर्णायक तहमा भइसकेपछि पटक पटक बाहिर प्रतिक्रिया जनाइराख्ने कुरा उहाँहरूका लागि पनि शोभनीय होइन। तर उहाँहरूको हामीले भित्रको निर्णय गर्ने क्रममा उहाँहरूका पीडा पनि हामीले बुझेका छौँ, उहाँहरूका विषयहरू हामीलाई थाहा छ, के कस्तो अवस्थामा उहाँहरूले लडिरहनु भएको छ त्यो पनि थाहा छ। यस्तै अवस्था रह्यो भने एउटा पोजिसन के पनि बन्न सक्छ भने, नसच्चिने हो भने भोलि तपाईँले के भन्छ शेखर कोइरालाको टिम भनेर जे भन्नुहुन्छ, पार्टी नेतृत्वले यो कुरा कुनैमा पनि ध्यान पुर्याएन, नजरअन्दाज गरिरह्यो, कारवाहीको धम्की भनेर यहाँ पत्रकार सम्मेलन गरेर चाहिँ उल्टो नोटिसमा लिएका छौँ भन्ने हो भने नोटिसमा त जनताले पनि लिएका छन्, के के गरिरहेछ अहिलेको नेतृत्वले भनेर। त्यो नोटिस जनताले लिने तहमा नोटिस पुग्यो भने अहिलेको यो टिमको तर्फबाट एकजना पनि उम्मेदवार तपाईँ यो निर्वाचन नपाउनु पनि सक्नुहुन्छ। त्यो बेलामा त्यसको रियाक्सन के हुन्छ भन्ने कुरा पनि पार्टी नेतृत्वले बुझेको छ, बुझ्नुपर्छ।
भनेको गगन थापा शेखर कोइरालाले फिर्ता लिनुहुन्छ उम्मेदवारी भन्ने भनेको आफ्नो नाम फिर्ता लिनु, नाम फिर्ता लिनु, एकजना नि नपाउन सक्छ।
उम्मेदवारी अहिलेसम्म दर्ता भएको छैन, फिर्ता गर्ने कुरा त्यसो होइन। उम्मेदवारी नै नदिएपछि फिर्ता लिने कुरै भएन, उम्मेदवारी नै नरहन सक्छ।
बुझ्यो
यो उम्मेदवारी नरहन सक्ने कुराको बारेमा चाहिँ पार्टी नेतृत्वले कतिको बढी ध्यान दिएको छ, यसमा प्रति पार्टी नेतृत्वले कतिको यसलाई दृष्टि लगाएको छ। यो यहाँ तपाईँले 5-7 जना 8-10 जना नेताहरूको व्यवस्थापनको कुरो होइन।
अहितको यो समूह
हिजोको 62 वर्षको आन्दोलन, त्यो आन्दोलनभन्दा अगाडिका आन्दोलन, लामो समय त्याग बलिदान गरेका आम नेता कार्यकर्ताहरू हुनुहुन्छ, शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दा नेता कार्यकर्ता हुनुहुन्छ, विभिन्न कालखण्डमा काम गरिरहेका थुप्रै नेता कार्यकर्ता जसले जेल मेल भोग्नु भएको छ, जसले अहोरात्र पार्टीको दुःखको सुखको बेलामा जोडिनु भएको छ, यी सबै साथीहरूलाई बाहिर राखेर केही नेताहरू उम्मेदवार बन्नुभयो अथवा उहाँहरू व्यवस्थापन गर्न सकियो भन्ने कुराबाट हेर्ने हो भने यो त्योभन्दा धेरै एकदम महत्त्वपूर्ण विषय के हो भने आम नेता कार्यकर्तालाई बाहिर राखेर केही नेताको व्यवस्थापन गर्न सक्नु हुँदैन। त्यो बेलामा यस्तो अवस्था पनि आउन सक्छ जुन अवस्था भनेको नेपाली काङ्ग्रेसको लागि, समग्र गठबन्धनको लागि पनि एउटा राम्रो अवस्था नहुन सक्छ। त्यो बेलामा नेपाली काङ्ग्रेसको एउटा समूह मात्रै चुनावमा जाने अवस्था भयो भने, एउटा पङ्क्ति नै चुनावमा नजाने अवस्था भनेको मतलब उम्मेदवार नबन्ने अवस्था, त्यो बेलामा पार्टीलाई कसरी सहयोग गर्ने आफ्नो ठाउँमा होला। तर नेपाली काङ्ग्रेसको एउटा कोही पनि शेखर कोइरालाले तल हाम्रो तबकासम्म आइपुगेर कुनै पनि उम्मेदवार नबन्ने भन्यो भने त्यसको मेसेजिङ के जान्छ भन्ने कुरा स्वयं पार्टी सभापतिले पनि यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ होला भन्ने हाम्रो भावना छ, धारणा छ। यसलाई कसरी हेर्नुहुन्छ त्यसका आधारमा आगामी दिनमा यो चुनावलाई कसरी निर्देशित गर्छ, पार्टीले कसरी निर्देशित गर्छ, कसरी ड्राइभ गर्छ भन्ने कुरा चाहिँ त्यसमा डिपेन्ड गर्छ। अरू दलहरूसँग गठबन्धन बाहेक अरू दलसँग त्यसरी मिलेर जाने अथवा चाहिँ गठबन्धन गर्ने टाइपको हाम्रो त्यसमा कुरा छैन।
यसो विद्रोही स्वर भनेर हामीले सधैँ विद्रोह गर्ने पनि होइन। पार्टीले हाम्रो जुन माग हो त्यसलाई सम्बोधन भएर अगाडि बढ्ने परिस्थिति आयो भने हामी बिस्तारै यसलाई यो हाम्रो विद्रोही स्वरलाई कम गर्दै जान लान्छौँ। अब अहिले हामी समान न्याय र अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सिर्जना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिया छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ। त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ तर त्यो नाम निर्वाचित हुन सक्दैन।
पछाडि पछाडि भयो।
अब भने त्यसको अर्थ के हो भने अर्को शेखर समूहको अथवा पार्टीको इतर समूहको समानुपातिकमा पनि कोही पनि निर्वाचित नहोस् र भोलि टिकटै प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्वक निर्णय हुन थाल्यो भने त्यसलाई हामीले पार्टीका नेताहरूलाई सचेत गराएका हौँ र सचेत गराउँदै जाँदा अहिले कमसेकम हिजोबाट केही न केही हाम्रो मागलाई पनि सम्बोधन हुन सक्ने सम्भावना चाहिँ बढेको छ। हामी जति माग सम्बोधन हुन्छ ती मागलाई हाम्रोलाई समान न्याय हुन्छै हुँदैन भन्ने कुरा मात्रै हो। सबैले अवसर पाउँछन् पाउँदैनन् भन्ने कुरा हो। त्यहाँ समान न्याय र अवसरका लागि पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, लोकप्रियता, जनप्रियता, जनताको बिच रहेका टिकट दिँदाखेरि त्यस्ता मान्छेले पाउनुपर्छ र टिकट दिँदा कोही समूहका नाउँमा आफ्ना मान्छेको नाउँमा बलजबरी थोपर्नुहुन्न। टिकट दिँदा कमसेकम जनप्रिय मान्छे, चुनाव जित्न सक्ने मान्छे चाहिन्छ भन्ने हाम्रो मान्यता हो। र समानुपातिको सूची पनि त्यसलाई नसच्याउने, संस्थापन पक्षको 1 भए हाम्रो 2 हुनु पर्यो, उहाँहरूको 3 भए हाम्रो 4 हुनु पर्यो, यसरी सच्याउनु पर्छ भन्ने हाम्रो पार्टीलाई चाहिँ आग्रह हो, अनुरोध हो। अब पार्टी हामीले हाम्रो सभापतिज्यूसँग हामीले त्यो अनुरोध गर्ने, आग्रह गर्ने कुरो स्वाभाविक पनि हो। यसो अब हिजो प्रवक्ताले बोल्दाखेरि सर्वसम्मत निर्णय हो, यसको कुनै तुक छैन भनेर भन्नुभयो। उहाँले त्यो जुन संसदीय बोर्डको मिटिङ हो, संसदीय बोर्डको मिटिङमा त्यहीँ हुने एकजना सदस्यले यो नाम यहीँ सुनाइयोस्, यो नाम सबैले सुन्न पाउनुपर्छ भन्दाखेरि बल्ल ल जाऊ जाऊ पछि सल्लाह गरौँला भनेर 4 बजे 5 बजे निर्वाचन आयोगमा पुग्नुपर्ने, 4 बजे पार्टी सभापतिले यो बलजबत यो नाम निर्वाचन आयोगमा पठाउनु भयो है।
सदस्यको नाम भनिदिनु न त।
अब यहाँ त्यो सदस्यको नाम भन्नलाई त के भयो, अर्जुन नरसिंह केसीले त्यहाँ हरेकको नाम पढेर सुनाउनुहोस् अनि मात्रै निर्वाचन कार्यालयमा पठाउनुहोस् भन्दाखेरि उहाँ सभापतिज्यूले बलजबत यो नामलाई चाहिँ महामन्त्रीलाई दिएको छ, महामन्त्रीले ल बुझाउनुहुन्छ भन्नुभयो। भनेपछि नाम त्यहाँ संसदीय बोर्डमा भएका सदस्यले पनि नाम सुन्न र बुझ्न पाएको छैन, को नाम समानुपातिकमा परेको थाहा छैन। अनि उहाँ सर्वसम्मत भनेर के आधारले भन्नुभयो? त्यो सर्वसम्मत भएको भए नाम सुन्न माग गर्नुहुन्थ्यो, नाम के के को को छ नाम सुन्न पाऊँ भनेर भन्नुहुन्थ्यो। त्यसमा सर्वसम्मतको कुरा होइन, बलजबत भएको छ। र यसमा हामीले अहिले जुन किसिमले खबरदारी सभा गरिरहेका छौँ, यसमा यदाकदा तपाईँकै समूहको गगन थापा, शेखर कोइराला किन आउनुहुन्न भन्ने पनि तपाईँको भनाइ छ। हामीले उहाँहरूलाई बोलाएका छैनौँ, उहाँहरू पनि टिकट वितरण गर्ने ठाउँमा हुनुहुन्छ। त्यो टिकट वितरण गर्ने ठाउँमा गएका सबै नेता हाम्रो खबरदारीका पात्र हुनुहुन्छ। हामीले उहाँहरूलाई पनि खबरदार गर्दैछौँ। उहाँहरू टिकट वितरण गर्दा न्याय र समान अवसर दिन सक्नुहुन्छ कि हुन्न, सक्नुहुन्न भने उहाँहरू टिकट वितरणबाट बाहिर हुनुपर्छ अनि हाम्रो बिचमा आउनुपर्छ। र उहाँहरूले दुई चारवटा पाँचवटा टिकट पाएर छाड्ने होइन, त्यो दुई चारवटा टिकट उहाँहरूलाई नै जिम्मा लगाएर यो पटक चुनाव नलडेर बस्ने हिम्मत पनि गर्नुपर्छ भन्ने हाम्रै नेताहरूलाई पनि आग्रह हो। त्यसले गर्दाखेरि हामीले हाम्रो शीर्षस्थ नेताहरू पनि टिकट वितरण गर्ने ठाउँमा जो हुनुहुन्छ उहाँहरूलाई त्यो कार्यक्रममा होइन।
अहिले यो
अब त्यो हेर्नुहोस्, एमालेसँग मिल्ने कुनसँग मिल्ने भन्ने कुरो त्यो शङ्का गर्ने कुरो भएन। भेटघाट भने त नेताहरूको शीर्षस्थ नेताहरूसँग भेटघाट भइहाल्छ, स्वाभाविक हो नि। केपी शर्मा ओलीसँग शेखर कोइरालाले नभेट्ने, भेट्नै नहुने, प्रचण्डसँग भेट्नै नहुने भन्ने, माधव कुमार नेपालसँग भेट्नै नहुने भन्ने नै होइन। सबै शीर्षस्थ नेताहरू सबैसँग भेटघाट गर्छन्, भेटघाट हुन्छ। उहाँहरूको आफ्नो अहिलेको समसामयिक राजनीतिक वस्तुस्थितिका बारेमा आफ्नो विचार राख्नुहुन्छ। त्यस कारण त्यो भेट्ने कुरो त ठुलो कुरो, अनौठो कुरो होइन।
हाम्रो मुख्य कुरा भनेको नेपाली काँग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। यो पार्टीभित्र समान अवसर र न्यायको खाँचो छ र नेपाली काँग्रेस पार्टी सबैको साझा पार्टी हो, यो कसैको व्यक्तिगत पार्टी हो होइन। त्यसैले यो पार्टीमा लाग्ने हरेक कार्यकर्ताहरू, चाहे गाउँमा होला, चाहे सहरमा होला, चाहे कुनै ठुलो पदमा होला, कुनै सानो पदमा होला, हरेक मान्छेले यो पार्टीमा उत्तिकै अधिकार छ र हरेक पार्टीका कार्यकर्ताहरूको मूल्याङ्कन हुनु जरुरी छ, एउटा मापदण्ड बनाउनु जरुरी छ। पार्टीमा खटेका, दुःख गरेका, सङ्घर्ष गरेका, हिजो पार्टीमा शहादत दिएका परिवारहरू जसले रगत बगाएका छन्, पसिना बगाएका छन्, जसले आफ्नो जीवन समर्पण गरेका छन् पार्टीमा, ती मान्छेहरूलाई पन्छ्याउने, ती मान्छेहरूलाई गुटका आधारमा हिजो अधिवेशनमा कुन पक्षमा लागे, अधिवेशनमा चाहिँ कसलाई भोट दिए कसलाई भोट दिएनन् भन्ने आधारमा चाहिँ उनीहरूको राजनीति सक्न खोज्ने, उनीहरूको राजनीतिक हत्या गर्न खोज्ने र उनीहरूलाई किनारामा लाउन खोज्ने जुन अहिले काम भइरहेको छ, यो कुराले नेपाली काङ्ग्रेसलाई थप कमजोर बनाउँछ, पार्टीलाई बलियो बनाउन सक्दैन भन्ने हाम्रो कुरा हो। र त्यसैले हामी हाम्रै पार्टी कार्यालयमा, हामीले बाहिर सडकमा भन्ने भन्दा पनि, हामीले बाहिर अरू कुनै ठाउँमा भन्ने भन्दा पनि पार्टी कार्यालय भनेको हाम्रो मन्दिर हो, यो आस्थाको एउटा केन्द्र हो। यो पार्टी कार्यालयमा बस्ने पदाधिकारीहरू अथवा पार्टीका जिम्मेवार कार्यकर्ताहरूको मात्रै पार्टी कार्यालय होइन, यो साधारण सदस्यहरूको पनि लगानी छ यो पार्टीमा, पसिना बगेको छ। पार्टीका क्रियाशील सदस्यहरूको पनि यो पार्टीमा लगानी छ। त्यसैले हाम्रो एउटा मन्दिर भएको हुनाले हामी हाम्रै पार्टीको आँगनमा, हाम्रै पार्टीको बिल्डिङ मुनि, पार्टीको कार्यालय मुनि बसेर हामीले हाम्रा आवाजहरू, हाम्रा भावनाहरू हामीले सुनाउन खोजेका हो। हामीलाई के विश्वास छ भने पार्टी कार्यालयमै आएर हामीले हाम्रा आवाजहरू, हाम्रा भावनाहरू यहाँ पोखेपछि पक्कै पनि पार्टी नेतृत्वसम्म पुग्छ, पार्टी सभापतिज्यूसम्म पुग्छ र पार्टीका जो अहिले पदाधिकारी हुनुहुन्छ उहाँहरूसम्म पक्कै पनि पुग्छ। पार्टी कार्यालयको आँगनमा आएर पार्टी कार्यकर्ताले गरेको गुनासो, पार्टी कार्यकर्ताहरूले चाहिँ उठाएको आवाजहरू पुग्छ भनेर हामी आज पार्टी कार्यालयमा आज हामी जो धर्ना दिने, एक घन्टाको धर्ना दिने कार्यक्रम हामीले गरेका छौँ। र हाम्रो पार्टी नेतृत्वलाई, पार्टी सभापतिज्यूलाई हाम्रो आग्रह के हो भने हामी पनि यो अहिले पार्टीभित्र विवाद गरिराख्ने हाम्रो चाहना होइन। हामी नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू हामी काङ्ग्रेस विजयको अभियान लिएर हामी गाउँ जान चाहन्छौँ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हामी काङ्ग्रेसको रुख चिन्हमा भोट माग्दै हामी गाउँ गाउँ जान चाहन्छौँ। हामी पार्टी विजयको अभियान चलाउन चाहन्छौँ, काङ्ग्रेस पार्टीलाई बहुमतको अभियान हामी चलाउन चाहन्छौँ। तर पार्टीभित्र नमिलाएर एकपक्षीय ढङ्गले जान खोज्दाखेरि आज हामी बाध्य भएर हामीले आवाज उठाउनु पर्ने अवस्था आएको छ। त्यसैले अहिले जुन समानुपातिको जुन लिस्ट बनाइएको छ र त्यो लिस्ट जुन सार्वजनिक भएको छ बाहिर, त्यो हेर्दाखेरि हामीले समेत कति नचिनेका अनुहारहरू तपाईँ ती मान्छेहरू कहाँबाट आए भनेर खोज्नुपर्ने, अनुसन्धान गर्नुपर्ने जुन अवस्था आएको छ। पार्टीमा दुःख गरेका, सङ्घर्ष गरेका, लगानी गरेका, पसिना बगाएका, रगत बगाएका कार्यकर्ताहरू भन्दा पनि जो नेताको पहुँच छ अथवा जो नेताको त्यो के अरे लिस्ट बनाउनेमा जसको चल छ अनि उहाँहरूले आफ्नो खल्तीबाट हालेर आफ्ना मान्छेहरू मात्र हाल्ने हो भने त्यो खालको लिस्टले नेपाली जनतालाई काङ्ग्रेसमा भोटको लागि अपिल गर्न सक्दैन।
काङ्ग्रेसको समानुपातिको लिस्ट काङ्ग्रेस, अनि यसमा चाहिँ पहिला क्लियर के हुनु पर्यो भने मैले पार्टी कार्यालय भने त एउटा साझा कार्यालय हो नि। तपाईँहरूलाई मेरो आग्रह के भने हामीले बरु बाहिर कतै गएर रोडमा गएर जुलुस गऱ्यौँ भने पो अनि म पहिला म बुझेँ, ठिक छ, अनि म त्यो भन्छु।
उहाँहरू निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ।
पहिलो कुरा हामीले कतै रोडमा गएर जुलुस गऱ्यौँ, चक्काजाम गऱ्यौँ भने त्यो चाहिँ बरु अलिकति अनौठो हो। पार्टीका कार्यकर्ताहरू पार्टी कार्यालयमा आएर हामीलाई अन्याय भयो, हाम्रो चाहिँ मूल्याङ्कन भएन होइन, हाम्रो विषयमा पनि पार्टीले सोचोस्, हाम्रो भावनाको प्रतिनिधित्व होस् भन्ने कुराले अन्यथा लिन सकिँदैन। त्यसैले यसलाई हामीले यसलाई ठुलो चाहिँ कुनै विद्रोहको रूपमा भन्दा पनि आज हाम्रा आवाजहरू हाम्रै पार्टी कार्यालयभित्र बसेर गर्न खोजेको नम्बर एक कुरा चाहिँ। नम्बर दुई कुरा चाहिँ मलाई लाग्छ यो जुन सूची छ, यो सूचीमा पार्टी प्रवक्ताज्यूले भने जस्तै यसमा हाम्रा नेताहरूको पनि सहमति छ भन्ने खालको जुन कुराकानी आएको छ, उहाँहरू छलफलमा चाहिँ हुनुहुन्थ्यो, बस्नु भएको हो। तर अन्तिममा लिस्ट तपाईँहरूलाई थाहा छँदैछ होइन, मलाई भन्दा बढी मिडियाले बुझ्नु भएको छ कि यो समानुपातिको लिस्ट चाहिँ 3 गते बुझाउन गएको भए पनि त्यो रातभरिसम्म पनि बुझाउन नसकेका तपाईँलाई थाहा छँदैछ। त्यसो अन्तिम समय हुँदाखेरि त्यहाँ धेरै टेक्निकली मिस्टेक भयो। एकछिनलाई तलमाथि अरू गुटको भएको छैन भन्ने हो भने पनि तपाईँले टेक्निकल हेर्नुभयो भने खसारेको मान्छे जनजातिमा छ, जनजातिको मान्छे दलितमा छ, अर्को मान्छे कता छ, एउटा प्रदेशको मान्छे अर्को प्रदेशमा नाम राखेको छ, टेक्निकल पनि धेरै मिस्टेकहरू छ। त्यसैले पनि त्यसै पनि यसलाई सुधार्नुपर्ने अवस्था छ।
त्यो त मिलाउने कुरो भयो।
र अर्को कुरा तपाईँ त्यो लिस्ट हेर्नुभयो भने जस्तो म कर्णाली प्रदेशको पनि एउटा सभापतिको प्रत्याशी भएको, त्यहाँको संसदीय बोर्डको सदस्य भएको नाताले मैले कर्णाली प्रदेशको समानुपातिको लिस्ट हेर्ने हो भने म आफैले पनि नचिन्ने मान्छेहरू छ, एक दुईजना बाहेक। ल म त चुनौती दिन चाहन्छु, एक दुईजना बाहेक त्यहाँ चिन्ने मान्छे नै छैन। के आधारमा डमी लिस्ट पठाएर हुन्छ? त्यसैले त्यो स्वतः देखिन्छ त्यहाँ चाहिँ विभेद भएको छ, त्यहाँ काका पाका भएको छ, त्यहाँ आफ्ना मान्छेहरूलाई मात्र राख्न खोजिएको छ। यस्तो कुराले हाम्रो भनाइ के हो भने यी कुराले पार्टीलाई फाइदा हुँदैन, पार्टीलाई बलियो बनाउँदैन, यसले पार्टीलाई झन् कमजोर बनाउँछ। हाम्रो चाहना काङ्ग्रेसलाई विजय गराउने हो। काङ्ग्रेसको समानुपातिकमा राखिएका मान्छेहरूको अनुहार हेर्दाखेरि चाहिँ जनतालाई भोट दिउँ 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 जस्तो होस् न, अरू पार्टीलाई होइन। ल कङ्ग्रेस पार्टीले समानुपातिकमा बुद्धिजीवीहरू राखेको छ, पार्टीका दुःख गरेका मान्छेहरू राखेको छ, विभिन्न जाति वर्ग क्षेत्र भाषा सबै मान्छेले मिलाएको छ भन्ने त्यो खालको आउनु पऱ्यो नि। होइन तपाईँले यो विषयमा एउटा क्लियर भनिदिनुहोस् न, दुईवटा कुरामा हामी क्लियर हुनु पऱ्यो। अर्को कुरा चाहिँ यस्तो शेखर कोइराला गगन थापा नै जुलुसमा आउनुभयो कि भएन भन्ने जुन कुरा गर्नुभएको छ, ए बाबा यो त उहाँहरू आफै निर्णय गर्ने ठाउँमा हुनुहुन्छ नि त होइन, निर्णय गर्ने मान्छेहरू जुलुसमा आउने होइन नि त। हामीले जस्तो हिजो हाम्रो गुरु घिमिरेज्यूले पनि भन्नुभएको थियो, हाम्रो यो दबाब त शेखर कोइरालालाई पनि यो गगन थापालाई पनि यो पार्टीमा न्याय चाहियो भन्ने हो कि, पीडित कार्यकर्तालाई न्याय चाहियो, पार्टीमा दबिएका मान्छेहरूलाई न्याय चाहियो, दुइटै गुटमा पनि न्याय चाहियो। जस्तो शेरबहादुर दाईकै गुटमा जो जो हुनुहुन्छ त्यहाँभित्र पनि अन्याय भयो भन्ने छ कि, त्यो गुटभित्र पनि हामी पछि पऱ्यौँ भन्ने छ, त्यो गुटभित्र उपगुट भयौँ भन्ने छ। त्यसैले हामी संसदीय बोर्डमा बसेका सबै नेताहरूलाई हाम्रो आग्रह के हो भने पार्टीमा न्याय हुनु पर्यो, पार्टीमा मूल्याङ्कन हुनु पर्यो, पार्टीमा एउटा पद्धति हुनु पर्यो। खल्तीबाट निकालेर खुरुखुरु चाहिँ आफ्ना मान्छेहरू बनाउने गर्नु भएन। कङ्ग्रेस पार्टीमा दुःख गरेका, योगदान गरेका, ज्यान दिएका परिवारका रगत बगेका मान्छेहरूलाई बनाउनु पर्यो भन्ने हाम्रो कुरा। जहाँसम्म मैले त्यसै शेखर कोइराला, गगन थापा, धनराज गुरुङ जुलुसमा आउने होइन। तर तपाईँहरूलाई म क्लियर के भन्न चाहन्छु भने मैले शेखर कोइरालाकै समूहबाट म प्रदेश सभापति उठाएको हो कर्णालीमा, शेखर कोइरालाकै गगन थापाकै समूहबाट गुरुराज घिमिरे प्रदेश एकमा उठ्नु भएको हो, शेखर कोइरालाकै तपाईँको समूहबाट जगदीश नरसिंह केसी बागमतीमा उठ्नु भएको हो होइन। हिजो यही टिमबाट त हाम्रो मनोज मणि आचार्यजी नेवी सङ्घको अध्यक्ष उठ्नु भएको, अरू जति साथी देख्नुहुन्छ हामी यही समूहको भनेपछि त्यसै त हामी काम नभएर लागेका छैनौँ होला नि, आशै बुझ्नु न। उहाँहरूसँग केही न केही कुरा भएर नै हामी लागिरहेका छौँ। होइन, हामीलाई के विश्वास लाग्छ भने यो एउटा लोकतान्त्रिक पार्टी हो होइन, यो पार्टीमा आवाज उठिसकेपछि होइन, तलबाट कार्यकर्ताहरूले चाहिँ एउटा चाहिँ आन्दोलनको स्वरूपमा चाहिँ आफ्नो भावनाहरू पोखिसकेपछि पक्कै पनि पार्टीले सुन्छ भन्ने हामीलाई लाग्छ। पार्टी नेतृत्वले सुन्नुपर्छ, सुन्नुको कुनै पनि विकल्प छैन भन्ने हामीलाई लाग्छ। र तपाईँहरूले पनि बुझ्नु भएको छ नि, जस्तो यो आन्दोलन एक किसिमको यो अभियान भनौँ, आन्दोलन भन्दा पनि यो अभियानपछि बालुवाटारमा पार्टी सभापतिज्यूले पदाधिकारीहरूलाई बोलाएर एक किसिमको छलफल चलाइसक्नु भएको छ। एक किसिमको प्रभाव चाहिँ हाम्रो आवाजहरू अलिअलि भए पनि कतै, म धेरै सुनाइ भएको त भन्दैन होइन, अलिअलि कतै सुनाइ भएको देखिन्छ।
त्यसपछि अलि नरम हुनुभयो तपाईँहरू नरम हुनुभयो होइन?
र हामीले सुनेअनुसार पार्टी सभापतिज्यूले म सकभर चाहिँ मिलाउँछु भनेर उहाँले भन्नुभएको छ। तर पनि यो ठोस यसको कुनै निष्कर्ष ननिस्किउन्जेल, यसको परिणाम नआउन्जेल हामी हाम्रा आवाजहरू चाहिँ हामी उठाइरहेको छौँ। अब आज यो धरनाको कार्यक्रम हो, भोलि हामी चियापनमा एउटा आन्दोलनकै रूपमा चियापनबाट सबैलाई बोलाएर एउटा चाहिँ भेला हामी भोलि गर्दैछौँ। त्यसपछि 14 गतेसम्म हामीलाई विश्वास छ, हामी विश्वास गर्छौँ कि पक्कै पनि कि निर्वाचनमा जाँदाखेरि मैले एक पक्षले मात्रै जान सक्दैन, पार्टीको अधिवेशनमा पनि जोसँग बहुमत छ उसले चुनाव जित्ने हो।
यहाँ त संसदीय चुनावमा जित्नको लागि त अल्पमतको भोट पनि चाहिन्छ। अस्ति मैले भनेको छु, यहाँ त केन्द्रीय समितिभित्रको बहुमतले पुग्दैन नि त। 167 केन्द्रीय सदस्यले त 40 लाख भोट ल्याउनु त होइन। त्यसैले देशभरिको समानुपातिको भोट ल्याउनको लागि पनि हामी अल्पमतमा हुनेहरूको पनि हामी चुनावमा, जस्तो मैले भने सभापतिमा मैले हारे होला, कसैले जिल्ला सभापति हारेको छ, कसैले क्षेत्रीय सभापति हारे होला, कसैले वडा प्रतिनिधि हारेको छ, अनि पार्टीमा हारेका मान्छेहरू चाहिँदै चाहिँदैन, उनीहरूको भोट चाहिँदैन भन्ने ढङ्गले पार्टी जान सक्दैन। त्यसो सबैलाई मिलाएर लिएर जानुपर्ने भएको हुनाले पार्टीले मिलाउँछ भन्ने हामीलाई आशा छ। यदि त्यो हुन सकेन भने जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। मलाई लाग्छ यो लोकतान्त्रिक पार्टी हो, यहाँ कुनै राणा शासन छैन, यहाँ कुनै निरङ्कुशता छैन। हामीले जोरदार ढङ्गले हाम्रा आवाजहरू उठाउँछौँ र जुनसुकै कदम चाल्नको लागि जुनसुकै रिस्क मोल्न पनि हामी।